सरकारको अलोकतान्त्रिक कदम विरुद्ध माघ तेस्रो साता देशव्यापी प्रदर्शन गर्ने कंग्रेसको निर्णय। पछिल्ला घटनाक्रमलाई लिएर प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच भेटवार्ता। कञ्चनपुरमा बालिका बलात्कार र हत्या प्रकरणमा नमुना संकलन नै त्रुटिपूर्ण भएको मानव अधिकार आयोगको ठहर। अपराध अनुसन्धानका लागि छुट्टै विभाग गठन गर्न सरकारलाई निर्देशन। करेसाबारीबाट उत्पादन हुने तरकारी बिक्री पछिको सामान्य आम्दानीमा समेत कर लगाएपछि पाँच थरको ग्रामीण भेगका कृषक मारमा सरकारले व्यवस्थित गर्न नसकेको गुनासो। ब्राजिलमा ड्याम भत्किएको स्थान वरपरका 24,000लाई सुरक्षित स्थानमा सर्न स्थानीय प्रशासनको आग्रह। 250 जनाको अवस्था अज्ञात। र नोभाक जोकोभिचलाई कीर्तिमानी सातौंपल्ट अस्ट्रेलियन ओपनको उपाधि। मनाङ मदन भण्डारी गोल्ड कपको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र केशु। समाचार अब विस्तारमा।
प्रतिपक्षीलाई पेलेर जाने सरकारी कार्यशैलीको विरोधमा कंग्रेसले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय समिति बैठकले आगामी 21 गते 77वटै जिल्लामा प्रदर्शन गर्ने निर्णय गरेको हो। बैठकले सदन र सड़क दुवैमा विरोधको कार्यक्रमलाई निरन्तरता दिन सांसद र भ्रातृ संगठनलाई निर्देशन समेत दिएको छ। सरकारले गरेका जनविरोधी कामहरूको विरोध स्वरूप देशव्यापी प्रदर्शन गर्न लागि प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
संसदमा सरकारले बलजफ्तीपूर्ण गरेको व्यवहार, चिकित्सा शिक्षा विधेयकमा गरिएको तोडमरोड, डाक्टर गोविन्द केसीको अनसन यति दिन पुग्दासम्म पनि संवेदनहीन गरिएको व्यवहार, हाम्रा स्वर्गीय नेताहरू गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका दुई अस्पताललाई सङ्घबाट बाहिर लिएर जाने र नामेट गर्ने प्रयत्न, संवैधानिक परिषदको बैठक माघ 6 गते बस्दै गर्दा प्रमुख प्रतिपक्षी दलको नेतालाई उपस्थित नगराई खबर नगरी गरिएको अलोकतान्त्रिक व्यवहार र चरित्र। 6 महिना पुग्दै गर्दाखेरि पनि निर्मला पन्तको बलात्कार पछि भएको हत्याका दोषीहरूलाई कारवाहीको कटघरामा उभ्याउन नसक्नु, बरु निर्दोषहरूलाई दोषी करार गर्ने षड्यन्त्रमा सरकार स्वयं आफै सामेल हुनु र यो प्रकारका हत्या, हिंसा र बलात्कारका घटना देशव्यापी रूपमा बढ्दै जानु।
प्रत्येक स्थानीय तहमा देखिएका मुद्दालाई सम्बोधन गर्न पनि 77वटै जिल्लामा खबरदारी प्रदर्शन गर्न लागि प्रवक्ता शर्माको भनाइ छ। कंग्रेसले भ्रातृ संगठन तरुण दल र नेवी संघले गरेका सड़क आन्दोलनमा समेत पार्टीको साथ रहेको बताएको छ। भ्रातृ संगठनको आन्दोलनलाई पार्टीको पूर्ण साथ समर्थन रहेको प्रवक्ता शर्माले बताउनुभयो।
नेपाली कंग्रेस पार्टीको भातृ संगठनहरूले पनि प्रदर्शन गरिरहेका छन्। आज नेपाल विद्यार्थी संघ, तरुण दल र महिला संघको प्रदर्शन काठमाडौँमा थियो र आजै 6 नम्बर प्रदेशमा पनि नेपाल तरुण दलको आयोजनामा प्रदर्शन थियो सुर्खेतमा र भोलि धनगढीमा 7 नम्बर क्षेत्रकोमा पनि तरुण दलको आयोजनामा प्रदर्शन छ। तरुण दलको जे प्रदर्शन छ त्यो प्रदर्शन नेपाली कांग्रेस समेतको सहभागिता रहन्छ।
सरकारका पछिल्ला काम कारवाहीका विषयमा कंग्रेसले प्रदेशगत रूपमा समेत विरोधका कार्यक्रम गरिरहेको छ। 6वटा प्रदेशमा विरोधका कार्यक्रम गरिसकेको कंग्रेसले भोलि कर्णालीको सुर्खेतमा विरोधका कार्यक्रम गर्ने जनाएको छ। आजको बैठकमा नेविसंघको समयावधि थप गर्ने विषयमा भने कुनै छलफल भएन। नेविसंघको वर्तमान कार्यसमितिको समयावधि बढाउने वा विघटन गरी महाधिवेशन आयोजक समिति बनाउने भन्ने विषयमा बैठकमा भोलि छलफल हुने कंग्रेसले जनाएको छ।
पछिल्ला घटनाक्रमलाई लिएर प्रधानमन्त्री केपी ओली र प्रमुख प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवाबीच अहिले छलफल भइरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री ओली र देउवाबीच 1-to-1 छलफल भइरहेको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। सानेपामा आज बसेको केन्द्रीय कार्यसमिति बैठक सकेर देउवा बालुवाटार जानुभएको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएपछि सत्तापक्ष र विपक्ष बीचको दूरी बढेको छ। आफ्ना माग सम्बोधन नगरी चिकित्सा शिक्षा विधेयक पारित गरेको, संसदीय मर्यादा तोडिएको, सरकारले बहुमतको दम्भ देखाएको लगायत आरोप लगाउँदै कंग्रेस रुष्ट छ। उसले सडक र सदनमा आन्दोलन जारी राख्ने समेत घोषणा गरिसकेको छ।
कञ्चनपुरकी बालिका बलात्कार र हत्या प्रकरणमा नमुना संकलन नै त्रुटिपूर्ण पाइएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगले आज सरकारलाई दिएको सिफारिस तथा निर्देशनमा भेजिनल स्वाब लगायतको नमुना सिन्कोमा बेरिएको कपासमा संकलन भएको र त्यसरी संकलन गरी टेस्ट ट्युबमा राख्दा पर्याप्त मात्रामा डीएनए संकलन नहुने, डीएनए ह्रास हुँदै जाने, नष्ट हुने, परिणाम सही नआउने जस्ता समस्या आउने भन्दै प्रक्रिया नै त्रुटिपूर्ण रहेको उल्लेख गरेको छ। घटनामा संलग्न रहेको आशंका गरिएका पुरुषको डीएनए परीक्षण गर्दा वंश वा समूह पहिचान गर्न सघाउने YSR YSTR प्रविधि मात्रै अपनाइएको र व्यक्ति पहिचान गर्न सक्ने अटोसोमल परीक्षण विधि प्रयोग नगरिएको आयोगले जनाएको छ। घटना अनुसन्धानमा प्रहरी समेत संवेदनशील नभएको प्रतिवेदनमा उल्लेख छ। घटनाको सुरुवात भएको स्थानको मौकामै जाँच तथा सोधपुछ नभएको जनाइएको छ। घटनास्थलमा खटिएका अनुसन्धान अधिकृतले प्रत्येक घटनालाई गम्भीर रूपमा नलिएको, घटनास्थलको छुट्टा छुट्टै मुचुल्का खडा नगरिएको, स्वच्छ सुनवाईलाई अनुसन्धानको आधार स्तम्भका रूपमा नलिएको, शव जाँचका सामान्य सिद्धान्तप्रति प्रहरी अधिकारी सजग र गम्भीर नभएको पाइएको आयोगको पत्रमा उल्लेख छ। अनुसन्धानको सिलसिलामा मानसिक एवं शारीरिक यातनालाई शून्य सहनशीलतामा नलगिएको, एउटा मुद्दाका नाममा पक्राउ गरी अर्को मुद्दामा अनुसन्धान गर्न नहुने स्वच्छ सुनवाई सिद्धान्तको पालना नभएको, घटनास्थल विज्ञ अफिसरले प्रमाणलाई उचित रूपमा सङ्कलन नगरेको र अनुसन्धानको क्रममा सर्वसाधारणलाई दुःख हैरानी दिएको आयोगले जनाएको छ। घटनास्थललाई घेराबन्दी नगरिएको, शव परीक्षण हुँदा जिम्मेवार अनुसन्धानकर्ता उपस्थित नभएको, अभियुक्त भनी सार्वजनिक गरिएको व्यक्तिबारे गलत र भ्रमपूर्ण तथ्य सार्वजनिक गरेको, जिल्ला सुरक्षा समितिका पदाधिकारी बीच प्रभावकारी समन्वय नभएको, आन्दोलनका क्रममा अत्यधिक बल प्रयोग गरेको र उपयुक्त जनशक्तिको परिचालनमा संगठनको दृष्टि नपुगेको जनाइएको छ।
यसैबीच मानवाधिकार आयोगले अपराध अनुसन्धानको लागि छुट्टै अपराध अनुसन्धान विभाग गठन गर्न सरकारलाई निर्देशन दिएको छ। दक्ष जनशक्ति र पर्याप्त स्रोत साधन उपलब्ध गर्न पनि आयोगले भनेको छ। बढी जनघनत्व हुने स्थानमा सीसीटीभी क्यामेरा जडान गर्न र केन्द्रीय स्तरमा गुनासो सुन्ने संयन्त्रको विकास गर्न सरकारलाई निर्देशन दिएको छ। पीडित तथा साक्षी संरक्षण गर्न, स्थानीय व्यक्तिलाई अनुसन्धानमा नपठाउन, प्रहरीको सूचना संयन्त्र चुस्त बनाउन र सुरक्षाको लागि अतिरिक्त बलको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। सरकारी चिकित्सक र अनुसन्धान अधिकारीबीच समन्वय बढाउन, सरकारी वकिलको भूमिका प्रभावकारी बनाउन, विभिन्न प्रविधिमा प्रहरीको पहुँच बढाउन, तथ्याङ्कको सुरक्षा गर्न विधि विज्ञान प्रयोगसँग सम्बन्धित निकायबीच समन्वय सहकार्य गर्न पनि भनिएको छ। यस्तै बदनियतपूर्वक अनुसन्धान गर्नेलाई अपराध संहिता ऐन बमोजिम कारबाही गर्न, अनुसन्धान गर्न विशेष टोली गठन गर्न, अनुसन्धानमूलक कूटनीति प्रयोग गर्न पनि निर्देशन दिएको छ। आयोगले दिएको निर्देशन कार्यान्वयन गरी 3 महिनाभित्र जानकारी गराउन पनि भनिएको छ।
राष्ट्रिय सभाको भोलि बस्ने बैठकमा चिकित्सा शिक्षा सम्बन्धी विधेयक पेश हुने भएको छ। प्रतिनिधि सभाबाट गत शुक्रबार बहुमतले पारित भएको सो विधेयक राष्ट्रिय सभाका सचिव राजेन्द्र भुयालले टेबल गर्ने कार्यसूची रहेको सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसका विरोधका बावजुद प्रतिनिधि सभाबाट गत शुक्रबार विधेयक पारित गरिएको थियो। राष्ट्रिय सभाले पनि विधेयक पारित गरेर राष्ट्रपतिको प्रमाणीकरण गरेपछि ऐनका रूपमा लागू हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाल चिकित्सक संघले भोलिदेखि त्रिवी शिक्षण अस्पतालमा रिले अनसन सुरु गर्ने भएको छ। संघको आज बसेको आकस्मिक बैठकले उपत्यकाका सबै चिकित्सक स्वास्थ्यकर्मीको संलग्नतामा बिहान 10 देखि अपराह्न 5 बजेसम्म अनसन बस्ने निर्णय गरेको हो। उपत्यका बाहिर जिल्लामा संघको शाखा भएको ठाउँमा, शाखा नभएका ठाउँको स्वास्थ्य संस्थाको हातामा सोही समयमा रिले अनसन बस्ने संघले जनाएको छ। अर्को निर्णय नभएसम्म रिले अनसन जारी राख्ने संघको दावी छ। संघले डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न वार्ता समिति बनाउने लगायतका निर्णय गर्न दिएको 72 घण्टे अल्टिमेटममा सुनवाई नभएपछि आन्दोलनको घोषणा गरेको हो। डाक्टर केसीको जीवन रक्षा गर्न सरकारले अझै पहल नगरे देशभरिका आकस्मिक बाहेकका सेवा ठप्प पार्ने संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले चेतावनी दिनुभयो। यसैबीच नागरिक समाजका अगुवाले राष्ट्रिय सभामा भोलि टेबल हुने क्रममा रहेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गरेर पारित गर्न माग गरेका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष सोडिम वाग्ले लगायतका 27 जना अगुवाले विज्ञप्ति जारी गर्दै अनसनरत डाक्टर केसीको माग सुनवाईका लागि ध्यानाकर्षण गराएका हुन्। यसैबीच 19 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था खस्कँदै गएको उहाँका सहयोगी प्रितम सुवेदीले जानकारी दिनुभयो।
अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 350 जना चिकित्सकहरू 3 दिनदेखि धरनामा बसेपछि उपचार सेवा प्रभावित भएको छ। प्रतिष्ठानको जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीको आह्वानमा चिकित्सकहरू धरनामा बसेपछि उपचार सेवा प्रभावित बनेको हो। जटिल बाहेक प्रतिष्ठानको उपचार सेवा जुनियर चिकित्सकहरूको भरमा चल्दै आएको छ। उनीहरू धरनामा बसेपछि सबैभन्दा बढी बिरामीको चाप हुने विभागहरू स्त्री तथा प्रसुति, मेडिसिन, बालरोग शल्यक्रिया, आँखा, नाक कान घाँटी, हाडजोर्नी, मानसिक र चर्मरोग विभागको उपचार सेवा प्रभावित बनेको हो। सोसाइटीका अध्यक्ष डाक्टर कविराज पौडेलले डाक्टर केसीको माग पूर्ण रूपमा सम्बोधन नभएसम्म धरना जारी रहने बताउनुभयो।
करेसाबारीबाट उत्पादन हुने तरकारी बिक्री पछिको सामान्य आमदानीमा समेत प्रशासनले जथाभावी कर लाउन थालेपछि पाँचथरको ग्रामीण भेगका कृषक मारमा परेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले काम नगर्दै स्थानीय प्रशासनले जथाभावी कर असुल्न थालेको सर्वसाधारणको गुनासो छ। प्रशासनले खुर्सानी, बेसार, गुन्द्रुक जस्ता वस्तुको बिक्रीमा समेत कर लगाउन थालेको उनीहरूको भनाइ छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
करेसाबारीमा उब्जाइएको रायो साग अनि मुलाको गुन्द्रुक बेचेर नुन र तेल किनेर फर्किने योजना बनाएर पाँचथरको रानीटारबाट फिदिम आएकी देवकुमारी तामाङले प्रत्येक सामग्री बिक्री बापत 10 रुपैयाँका दरले कर तिरेकी छिन्। पाँचथरकै कुमायक गाउँपालिकाबाट सुँगुरका पाठा बिक्री गर्न यासोक बजार पुगेका देवी प्रसाद मिखक र प्रेम बहादुर सम्बाहाम्फेले प्रत्येक पाठाको 25 रुपैयाँका दरले कर तिरेका छन्। किसानहरू देवी प्रसाद मिफक र प्रेम बहादुर सम्बाहाम्फे।
घरबाट ल्याएको सुँगुरको पनि 25 तिर्दैछौँ हामीले। कर चाहिँ जहिलेसुकै तिर्नुपर्छ, हप्तै पछि तिर्नुपर्छ, बिकोस् नबिकोस्, नबिके बिके तिर्नैपर्छ।
खुर्सानी, साग र गुन्द्रुक मात्रै नभएर डालो, नाङ्लो र डोको सहितका कृषि उपकरण बिक्रीका लागि लिइने करको दर पनि उच्च छ। रानीगाउँका डालो नाङ्लो विक्रेता कविन्द्र लिम्बू।
हाम्रो निकासी कर पनि तिर्नुपर्छ अनि यता फेरि बिक्री कर पनि तिर्नुपर्छ, दुईटा हामीहरूले तिर्नु।
कृषि तथा घरेलु उपज बिक्रीका लागि आउने सर्वसाधारणले सामग्री बिक्री होस् या नहोस् ल्याएर हाट बजारमा भारी बिसाउन साथ कर तिर्नुपर्छ। अघिल्लो हप्ता ल्याइएका सामग्रीको रेकर्ड राखिँदैन। बिक्री नभएका सामग्री अर्को हप्ता ल्याउँदा पुनः कर तिर्नुपर्छ। यसो गर्दा सर्वसाधारणको ढाड झनै सेकिएको छ। यति मात्रै होइन, किसान र सर्वसाधारणले एक गाउँपालिकादेखि अर्को गाउँपालिकामा आफ्ना सामग्री बिक्रीका लागि लैजाँदा सम्बन्धित पालिकामा निकासी कर र हाट लाग्ने पालिकामा बिक्री कर छुट्टा छुट्टै तिर्नुपर्छ। व्यावसायिक प्रयोजन मात्रै नभएर घर खर्च टार्नका लागि मात्रै घरैमा उत्पादन भएका सामग्री बिक्रीका लागि ल्याउँदा तिर्नुपर्ने कर वैज्ञानिक नभएको भन्दै प्रदेशका मन्त्रीहरूले टिप्पणी गरे पनि व्यवस्थित गर्नेतर्फ कसैको ध्यान गएको छैन। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो।
हाम्रा करहरू ठेक्का मार्फत चाहिँ कर लगाउने परम्परा पनि छ, जो चाहिँ प्रगतिशील कर प्रणाली होइन। ठेक्कामा त नाफा गर्नको निम्ति निजी क्षेत्रले चाहिँ नाफा असुल्नको निम्ति यी सबै गरिराखेको छ, जसले गर्दा प्रत्यक्ष स्थानीय सरकार र समग्र सङ्घीयतामाथि यसले अप्ठ्यारो पारिराखेको छ। त्यस कारणले गर्दाखेरि कम्तीमा नयाँ आर्थिक वर्षबाट यी गलत खालका सबै खालका कर प्रणालीहरू अन्त्य हुन्छन्।
पाँच थरको एक नगर र 7 गाउँपालिका गरी सबै स्थानीय तहले कृषि उपज बिक्रीमा लगाएको यो बाध्यकारी निर्णयले कृषि क्षेत्रमा लगानी बढाउने, किसानलाई सहुलियत दिने र कृषि क्रान्ति मार्फत मुलुकको समृद्धिमा टेवा पुर्याउने सरकारकै सपनाको खिल्ली उडाइरहेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले अनुमति अनुसार सेवा सञ्चालन नगरेका दूरसञ्चार सेवा प्रदायक संस्थाहरूको अनुमति पत्र खारेज गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले अनुमति लिएर पनि सुरु नभएका कम्पनीको सेवा यथाशीघ्र सुरु गराउन वा खारेजीको प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। दूरसञ्चार सेवा प्रदायकबाट सरकारलाई बुझाउन बाँकी बक्यौता रकम तत्काल असुली गर्न समेत समितिले भनेको छ। दूरसञ्चार नीतिलाई समय सापेक्ष बनाउँदै ऐन तथा नियमावलीको संशोधन प्रक्रिया पनि चाँडो अघि बढाउन समितिले निर्देशन दिएको छ। ग्रामीण दूरसञ्चार विकास कोष मार्फत अघि बढाइएका backbone network, broadband access network परियोजना तोकिएको समयमै गुणस्तर कायम हुने गरी सम्पन्न गर्न र त्यसको विवरण बुझाउन प्राधिकरणलाई समितिले भनेको छ। ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा प्रभावकारी, गुणस्तरीय र सुलभ बनाउन हिमाल पहाड तथा तराई मधेससम्म थप टावर निर्माण गर्न पनि निर्देशन दिइएको छ।
रेडियो कान्तिपुरका प्रशासन प्रमुख परमानन्द खनाललाई पितृशोक परेको छ। खनालका बुवा दिल्लीराज खनालको 77 वर्षको उमेरमा हिजो बिहान निधन भएको हो। गुल्मीको धुरकोट गाउँपालिका कटौजेमा जन्मिएका खनालको श्रीमती, 4 छोरा र 3 छोरी छन्।
बाराको छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा एक बालिका सहित दुईजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते छन्। निजगढबाट पथलैयातर्फ आउँदै गरेको ना 59 प 6919 नम्बरको मोटरसाइकल ट्रकमा ठोकिँदा मोटरसाइकलमा सवार जितपुर सिमरा उपमहानगरपालिका 14 डुमरवानाका 35 वर्षीय सुशील अधिकारीको मृत्यु भएको हो। निजगढ सामुदायिक अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको प्रहरी निरीक्षक विक्रम लामाले बताउनुभयो। मोटरसाइकलमा सवार सोही स्थानका रविन्द्र पुणासैनी गम्भीर घाइते छन्। यस्तै कलैया उपमहानगरपालिका 9 रामपुर गाउँमा जीपले किचेर 4 वर्षीय सायदा खातुनको मृत्यु भएको छ। जीपलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
हिउँको भार थेग्न नसकेर ढलेका बिजुलीका खम्बाहरूको मर्मत हुन नसक्दा म्याग्दीका दर्जन बढी बस्ती अन्धकार भएका छन्। नेपाल विद्युत प्राधिकरण बेनी वितरण शाखाका अनुसार बाक्लो हिउँको भार थेग्न नसक्दा 33 केबीए मेन लाइनका दर्जन बढी पोल ढलेपछि अन्नपूर्ण गाउँपालिका 5 पाउद्वार, सिख 6 घार, खिवाङ, घोरेपानी 7 घराम्दी, हिस्तान औला र 8 काफल डाँडा, रामचे र नागी लगायतका बस्ती शुक्रबार रातिदेखि अन्धकार भएका हुन्। विद्युत कार्यालयका फोरम्यान सुजन केसीका अनुसार अन्नपूर्ण गाउँपालिका क्षेत्रमा भारी हिमपातले कति तारपोल ढलेका छन् भन्ने यकिन भएको छैन। यस्तै हिमपातले अवरुद्ध सडकमा यातायात समेत चल्न सकेको छैन। जिल्लाको पोखरे, सिख, चित्रे, तिप्ल्याङ, रामचे, नागी, राखु, चिमखोला र दरवाङ बागलुङ क्षेत्रमा बाक्लो हिउँ नपग्लेकाले यातायात चल्न नसकेको हो।
यसैबीच भारी हिमपातका कारण मुगुको एकमात्र रारा विमानस्थलको हवाई सेवा 2 दिनदेखि अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका छन्। धावन मार्गमा हिउँ जमेर मौसम पनि अनुकूल नहुँदा 2 दिनदेखि सुर्खेत नेपालगञ्जदेखि जहाज उडान नभएको रारा हवाई नागरिक उड्डयन कार्यालयले जनाएको छ। जहाज अवरुद्ध भएपछि सुर्खेत नेपालगञ्ज झर्ने र मुगुतर्फ आउने यात्रुलाई कठिन परेको छ। भारी हिमपातका कारण 2 दिनदेखि जहाज उडान नभएको रारा विमानस्थल प्रमुख मोहन गिरीले जानकारी दिनुभयो। भारी हिमपातकै कारण गमगढी नागमा सडक खण्ड समेत अवरुद्ध छ। हिउँ थपिँदै जान थालेपछि गमगढी नागमा सडक खुल्न अझै केही दिन लाग्ने रारा छायानाथ यातायात प्रणालीले जनाएको छ। हिमपातले सडक अवरुद्ध भएपछि दर्जनौं मालवाहक गाडी, जीप बीच बाटोमै अलपत्र छन्।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। भारतीय ठेकेदार कम्पनीको ढिला सुस्ती र लापरवाहीका कारण साना जलविद्युत उपभोक्ता समिति जुम्लाको विद्युत गृहमा रहेको टर्बाइन जडान कार्य अलपत्र परेको छ। एक महिनाभित्र टर्बाइन जडान गरेर विद्युत सेवालाई प्रभावकारी बनाउने लक्ष्य राखिएको भए पनि अहिलेसम्म मर्मत कार्य नसकिँदा जुम्लीवासी अँध्यारोमा बस्न बाध्य छन्। जुम्लामा झण्डै एक सातादेखि लगातार हिमपात भइरहेको छ। हिमपातका कारण स्थानीयको जनजीवन प्रभावित बनेको छ। गत मंगलबार बिहानदेखि जुम्लामा लगातार हिमपात भएको हावापानी फिल्ड कार्यालय जुम्लाले जनाएको छ। मंगलबारदेखि सुरु भएको हिमपात आज दिउँसो रोकिए पनि मौसम भने अझै सफा भइसकेको छैन। हिमपातका कारण स्थानीयलाई आवत जावत गर्न समेत समस्या परेको छ। हवाई तथा यातायात सेवा समेत प्रभावित बनेको छ। चिसोका कारण बालबालिका र वृद्ध वृद्धालाई समेत समस्या भएको स्थानीय कुलबहादुर बुढाले बताउनुभयो। हिउँमा कठ्याङ्ग्रिएर जुम्लाको एक युवकको मृत्यु भएको छ। सिजा गाउँपालिका 6 जोडुका 27 वर्षीय शिवचन्द्र बुढाको मृत्यु भएको हो। पटमाराबाट जोडु जाने क्रममा नाक्ली भन्ने स्थानमा हिउँमा कठ्याङ्ग्रिएर उनको मृत्यु भएको जोडु माध्यमिक विद्यालयका प्रधानाध्यापक नरबहादुर बुढाले बताउनुभयो। पटमाराबाट राडीपाखी खरिद गरी दुई दाजुभाइ जोडु गाउँ जाने भनी हिँडेका थिए। उनीहरू बाटोमा जाने क्रममा नाक्ली भन्ने स्थानमा तीव्र हिमपात र हुरीका कारण बिचल्ली भएको थियो। कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा पहिलो पटक LPRF safety fusion machine जडान गरिएको छ। कर्णाली प्रदेशमा रहेको अस्पताल मध्ये जुम्ला अस्पतालमा पहिलो पटक यो मेसिन जडान गरिएको हो। यो मेसिनले लामो समयसम्म सन्चो हुन नसकेका घाउहरूलाई निको पार्न मद्दत पुर्याउँछ। पछिल्लो समय लामो समयसम्म घाउ भएर संक्रमण भोगिरहेका बिरामीहरूको मागलाई मध्यनजर गर्दै यो मेसिन जडान गरिएको अस्पताल निर्देशक धर्मराज गोसाईले बताउनुभयो। हवस् त जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
जुम्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। मुलुकमा मापदण्ड विपरीत पशु चौपायाको ढुवानी हुने गरेको पाइएको छ। पशु चौपाया ढुवानीलाई व्यवस्थित बनाउन सरकारले पशु ढुवानी मापदण्ड बनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। पशु ढुवानी मापदण्ड अनुसार ढुवानी गर्दा हलचल गर्न सकिने, चोट नलाग्ने, अत्यधिक चिसो वा तातोबाट बचाउने, आपसमा ठोकिएर अङ्गभङ्ग नहुने गरी सावधानीपूर्वक ढुवानी गर्नुपर्नेछ। साथै आन्तरिक रूपमा ढुवानी हुने पशुको हकमा गोठालासँगै निर्दिष्ट ढाँचाको पशु चिकित्सकद्वारा प्रदान गरिएको स्वास्थ्य प्रमाणपत्र हुनुपर्ने भए पनि मापदण्ड विपरीत पशु चौपायाको ढुवानी हुने गरेको पशु सेवा विभागले जनाएको छ। पशु चौपाया ढुवानीकर्ताले मापदण्ड विपरीत ढुवानी गर्ने गरेको विभागका महानिर्देशक विमल कुमार निर्मलले बताउनुभयो। मापदण्ड विपरीत पशु चौपाया ढुवानी गरे 10 वर्षसम्म जेल सजाय हुने कानूनी व्यवस्था रहेको जानकारी दिँदै उहाँले आगामी दिनमा कडाइका साथ लागू गरिने बताउनुभयो।
यो मापदण्ड यदि यसको विपरीत जानुहुन्छ भने अब कानुनले 5000, फेरि यहाँ 5000लाई पनि उपहास गरिएछ। अब त्यो होइन, कानुनले एउटा कुरा के गरेको छ, यदि मापदण्ड र कानुन अनुसार त्यो ढुवानी गरेको छैन भने त्यो जहाँको छ त्यहीँ फिर्ता गरिदिने। हामी त्यसलाई नष्ट गर्न सक्दैनौँ, त्यो सही पशुहरू भए, तर जहाँको छ त्यहीँ गरिदिने। अब विचार गर्नुहोस्, अब त्यसलाई के गर्ने।
स्वच्छ मासु आपूर्ति र पशु ढुवानी मापदण्ड 2000 64 कार्यान्वयन सम्बन्धी ललितपुरमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा विभागका महानिर्देशक विमल कुमार निर्मलले अनुगमनका क्रममा पीडादायी एवं अमानवीय ढंगबाट पशु चौपायाको ढुवानी हुने गरेको भेटिएको बताउनुभयो। स्वास्थ्य प्रमाणपत्र बिना नै ओसार पसार, भेटनेरी प्रमाणपत्रको आधिकारिकता तथा आन्तरिक पशु क्वारेन्टाइन चेकपोस्टमा दरफिट नहुने गरेको पाइएको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीका अध्यक्ष जीवन राम खतिवड़ाले आयातकर्तालाई कारवाही र जरिवाना लगाएर मात्र पशु चौपाया ढुवानी व्यवस्थित नहुने बताउनुभयो।
नेपाल टेलिकमको 4G सेवा विस्तार प्रक्रियाबारे सांसदहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको आजको बैठकमा 21 अर्ब रुपियाँ खर्चेर अघि बढाउन लागि परियोजनाको ठेक्का प्रक्रिया, प्रभावकारिता र गुणस्तरमा प्रश्न उठाएका हुन्। बैठकमा समिति सदस्य रामकुमारी झाँक्रीले सोही काम निजी सेवा प्रदायकले 4 अर्बमा सम्पन्न गरेको उल्लेख गर्दै करिब 17 अर्ब बढी खर्च गरेर विस्तार गर्न लागि सेवाको गुणस्तरीय प्रतिफलको सुनिश्चितता कसरी हुन्छ भन्दै प्रश्न गर्नुभयो। सांसद मेटमणि चौधरीले छोटो समयमा मोटो रकम खर्च गर्नुपर्ने भएकाले परियोजना पारदर्शी बनाउन माग गर्नुभयो। पूर्व अर्थमन्त्री समेत रहेका सांसद विष्णु पौडेलले विज्ञ तथा सूचना प्रविधिको क्षेत्रमा जानकार व्यक्तिसँग परामर्श गरेर मात्रै प्रक्रिया अघि बढाउनु पर्ने बताउनुभयो। नेपाल टेलिकमले हाल काठमाडौँ र पोखराका करिब 7 लाख सर्वसाधारणलाई 4G सेवा उपलब्ध गराएको छ। 4G विस्तारका लागि परेको टेन्डर मूल्याङ्कनका लागि गठित मूल्याङ्कन समितिले कोर नेटवर्क विस्तारका लागि कम रकम प्रस्ताव गर्ने चिनिया कम्पनी जेटी र नेटवर्क विस्तारका लागि हङकङ स्थित कम्पनी CCSI लाई कामको जिम्मा दिन प्रस्ताव गरेको टेलिकमले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलको मिनास जेराइस राज्यको बुर्मान्डिनो शहरमा हिजो भत्किएको बाँध आसपासका 24,000 नागरिकलाई सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ। दोस्रो बाँध पनि भत्कन सक्ने र ठूलो क्षति हुन सक्ने भन्दै स्थानीय प्रशासनले 24,000 बढीलाई सुरक्षित स्थानमा जान भनेको हो। हिजोको बाँध भत्किँदा 37 जनाको मृत्यु भएको छ भने 250 जनाको अवस्था अझै अज्ञात छ। उनीहरूको खोजी भइरहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। ब्राजिलकै सबैभन्दा ठूलो खानी कम्पनी भेल अन्तर्गतको सो बाँध भत्कनुको कारण भने खुलेको छैन।
अब खेल प्रसङ्ग। सर्बियन नोभाक जोकोभिचले अस्ट्रेलियन ओपनको उपाधि कीर्तिमानी सातौं पटक जितेका छन्। मेलबर्नमा सम्पन्न फाइनलमा स्पेनी राफाएल नाडाललाई पराजित गर्दै जोकोभिचले लगातार तेस्रो ग्रान्ड स्लाम टाइटल उचालेका हुन्। उनले नाडाललाई 6-3, 6-2 र 6-3 को सोझो सेटमा पाखा लगाए। सहज जित दर्ता गर्ने क्रममा विश्व नम्बर 1 जोकोभिचले नाडालको सर्भिस 5 पटक ब्रेक गरेका थिए। दोस्रो वरीयताका नाडालले कुनै पनि समय जोकोभिचलाई दबावमा राख्न सकेनन्। जोकोभिचको यो 15औं ग्रान्ड स्लाम टाइटल हो। स्विस रोजर फेडेररले सर्वाधिक 20 पल्ट ग्रान्ड स्लाम जितेका छन्। दोस्रो स्थानमा रहेका नाडालले 17 पटक ग्रान्ड स्लाम जित उचालेका छन्। तर नाडालसँगका पछिल्ला 16 भेटमा जोकोभिचले 13 पटक बाजी मारेका छन्। अस्ट्रेलियन ओपनको महिलातर्फको उपाधि भने जापानकी नाओमी ओसाकाले उचालेकी थिइन्।
माघ अन्तिम साताबाट सुरु हुने Ruslan Dhangadhi premier league DPL क्रिकेटका लागि रूपन्देही च्यालेन्जर्सले दुई विदेशी खेलाडी अनुबन्ध गरेको छ। रूपन्देहीले हङकङका बाबर हयात र पाकिस्तानका पहिलो श्रेणीका राजा अली डरलाई अनुबन्धन गरेको हो। प्रत्येक टोलीले दुई विदेशी खेलाडी अनिवार्य राख्नुपर्ने नियमअनुसार रूपन्देहीले बाबर र राजालाई अनुबन्ध गरेको हो। रूपन्देही च्यालेन्जर्सले प्रेस विज्ञप्ति मार्फत दायाँ हाते ब्याट्सम्यान बाबर र स्पिनर राजालाई अनुबन्ध गरेको जानकारी दिएको छ। हङकङका बाबरले राष्ट्रिय टोलीबाट 22 एक दिवसीय अन्तर्राष्ट्रिय र 24 T20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्। यस्तै पाकिस्तानी राजाले लाहोरको लागि 69 प्रथम श्रेणी र 62 लिस्ट ए क्रिकेट खेलिसकेका छन्। रूपन्देहीको रणनीतिक खेलाडी बसन्त रेग्मी रहेका छन्। यस्तै टिममा विनोद भण्डारी, ललित भण्डारी, भीम सार्की, प्रदीप ऐरी, सन्दीप सुनार, विक्रम सोव, कृष्ण कार्की, सुमित महर्जन, अनिल खरेल, पुरन विक, सुरज दराई र शेर मल्ल रहेका छन्। तेस्रो संस्करणको DPL आगामी माघ 26 गतेबाट धनगढीको फाफ्ला क्रिकेट मैदानमा हुँदैछ।
हवस् त आजका लागि सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी शर्मिला र के सुविधा हुन्छौँ। नमस्कार, शुभरात्रि।